अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
अबको स्थिति भनेको राजासहितको हिन्दू अधिराज्य कायम गराउने हो। एक किसिम राजालाई पनि एउटा ऊ भयो भनौँ न, राजालाई पनि एक किसिमको शिक्षा भयो, राजा भनेको यस्तो हुनुपर्ने रहेछ भन्ने कुरो। अर्को कुरो के छ भन्दाखेरि नेपाली नागरिकलाई त्योभन्दा बढी ठुलो शिक्षा भयो, राजालाई खेद्दाखेरि के पाइँदो रहेछ भनेर, के हुँदो रहेछ भन्ने कुरो फिल गर्न पायो नि त जनताले।
हो, राजा हुँदा र नहुँदा के हुँदो रहेछ भन्ने कुरा फिल गर्न पाए जनताले।
त्यसले गर्दाखेरि यो देशले पहिलो व्यक्ति पृथ्वीनारायण शाह भेटायो, दोस्रो राजा महेन्द्र भेटायो, तेस्रो यो देशप्रति समर्पित मान्छे भनेको दुर्गा प्रसाई भेटायो।
दुर्गा प्रसाई।
म यो व्यवस्था परिवर्तन गर्नको लागि सम्पूर्ण मेरो सम्पत्ति सक्न तयार छु। यिनीहरूले जति नै जेसुकै गरे पनि नि अब यिनीहरूलाई जनताले पत्याउनेवाला छैनन्। अन्तिममा यो देशको अन्तिम प्रधानमन्त्री प्रचण्ड नै भएर जान्छन्, त्यति बुझ्नुहोस् तपाईँले,
नेपालको अन्तिम प्रधानमन्त्री प्रचण्ड हुन्छन्।
प्रचण्ड नै भएर जान्छन्। उहाँले राजालाई लगेर किस्तीमा बुझाउनुपर्छ, मैले सकिनँ भनेर। त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ।
मेरै कारणले खोसिएको गद्दी सरकार मैले फिर्ता गरेँ भनेर प्रचण्डले बुझाउँछन्।
मै बुझाएँ, मैले सकिनँ, बुझाउने दिन आउँदैछन्, बुझाउँछन्। खोइ उहाँहरूका शहीदका सपना के पुरा भयो? जनयुद्ध दिवसको शहीदको सपना के पुरा भयो?
शहीदका शालिगहरू बनेका छन् ठाउँ ठाउँमा।
शहीदका शालिग भन्दैमा हुने होइन नि, ती शहीदका शालिग त बने, तिनका छोराछोरीको हालत के छ आज?
शालिग बनाउँदा पनि कमिसन खाए भन्ने चर्चा छ।
छ। त्यसले गर्दाखेरि शहीदको सपना ती 17,000 मान्छेको जुन रगतमा लतपतिएको चिज एउटा जनयुद्ध थियो त्यो त सिद्धियो। त्यसले गर्दाखेरि उहाँले देव शमशेरको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब सचिएर
देव शमशेर बन्न सुझाव दिनुहुन्छ तपाईँ प्रचण्डलाई?
म सुझाव दिन्छु प्रचण्डलाई, तपाईँको त्यसैमा कल्याण छ होइन, तपाईँ आउनुहोस् होइन, मिलौँ, राजासहितको हिन्दू अधिराज्य कायम गराउँ, तपाईँ आश्रम तपाईँ त्यस पछाडि आनन्दले बस्नुहोस्, दुर्गा प्रसाईले देश चलाउँछ।
भनेपछि चैन छैन हैन, आराम छैन तपाईँलाई।
आजभन्दा 5 वर्ष अगाडिको केपी ओलीसँग धेरै ठुलो आश गरेको थियो दुर्गा प्रसाईले। केपी बा I love you भन्ने मान्छे म पनि हो भन्थेँ है, आज दुःख लागेर आउँछ, के दिनमा भनेछु जस्तो लाग्छ क्या, मेरो मुखले आफ्नै मुखले आफैलाई थुकौँ जस्तो लाग्छ क्या, यो मुखले के बोलो भनेर है, आफैले देख्दा आफैलाई धिक्कार लाग्छ।
ए, तपाईँले नै भन्नुभयो त्यसो? आफू देख्दा आफैलाई धिक्कार लाग्छ।
हेर्दा हेर्दै नेपाल भन्ने देशका युवा जतिलाई विदेश पठाए। मैले त्यत्तिकै बोलेको हो, 34 वर्षमा नगरेको अब हुन्छ? 34 वर्ष भयो नि यो देशमा प्रजातन्त्र आएको, 16-17 वर्ष भएछ गणतन्त्र आएको, राजाले छोडेको।
हो।
के गरे त? आज पनि राजालाई दोष लाउँदै थियो त्यो बाबुराम भन्ने एउटा खच्चड नि, राजालाई दोष लाउँदै थियो होइन। पढेर त्यस्तै डाक्टरेट गरेको कहाँ पढाएर छौ? यो सरकारको औचित्य भनेको के हो भन्दाखेरि यो सरकारले होइन पुष्टि गर्यो त, अस्ति बिजुलीको बिलमा पुष्टि भयो।
4 महिनामा पुष्टि हुन्छ यो सरकारको औचित्य।
2021 सालमा आएर राजा महेन्द्रले नि भूमि सुधार लाउँदाखेरि पहिला झापाबाट सुरु गरेको थियो र गाउँ फर्का अभियान पनि राजा महेन्द्रले 2021 साल पछाडि झापाबाटै गरेको थियो। झापामा गाउँ फर्का अभियान चलाएको थियो राजा महेन्द्रले, थाहा छ नि तपाईँलाई, 22वटा जिल्लामा 2 बिघा जग्गा, एउटा घर, एउटा कटहरको रुख, आँपको रुख दिएको थियो होइन राजाले, विदेश गएका नेपालीलाई नेपालमै आएर काम गर भनेर।
हो, थाहा छ, थाहा छ।
सीमा एरियामा, बोर्डर एरियामा, बिहारको बोर्डर, उत्तर प्रदेशको बोर्डरमा चाहिँ सबै नेपालीहरूलाई राखेको थियो, पहाडबाट पनि झारेर होइन त्यहाँ राखेको थियो नेपाली नागरिकहरूलाई, किनभने सीमाको पनि सुरक्षा हुन्छ, प्लस नेपालीले बाहिर जानु पर्दैन र यो ठाउँको विकास हुन्छ भनेर राजाले गरेको थियो।
हो, हो, हो।
र त्यही अनुसार 2021 सालमा झापामा गिरिबन्धु टी स्टेट र ठुल्ठुला मिलहरू, गिरिबन्धु टी स्टेट त्यतिखेर सुरु भएको, बुधकरण टी स्टेट त्यतिखेर सुरु भएको, सतीकट्टा टी स्टेट त्यतिखेर सुरु भएको। राजा महेन्द्रले नै पनि तपाईँको 2021 सालपछि झापामा टोक्ला, बढ्ने, सोक्तिम, बाह्रदशी गरेर 7वटा चिया बगान लगाउनु भएको थियो राजा महेन्द्रले, आफै सरकारले लगाएको थियो। राजा महेन्द्रको भिजन के थियो भने प्राइभेट सेक्टरलाई पनि साथसाथै अघि बढाउने र सरकारको तर्फबाट पनि गर्ने भनेर राजा महेन्द्रले सुरु गरेको थियो।
यो त राजाले गरेको काम भयो।
म
हिटलरको इतिहास पढ्नु भएको छ पृष्ठभूमि।
पढेको छु होइन, जुन अरे जर्मनीको हिटलर म जान्दिनँ यार, कस्तो खालको कुरा गर्नुहुन्छ।
हिटलर कुन देशका मान्छे हुन्, शासक हुन्, जसले 3 करोड मान्छे मारे, जसले यहुदीलाई कत्लेआम गरे, यहुदी जाति भेटायो भने ग्यास चेम्बरमा हालेर मार्ने, बुलडोजरले खाल्टो खनेर पुरिदिने, त्यस्तो नरसंहारीसँग आफूलाई कम्पेयर गर्नुहुन्छ तपाईँ?
तपाईँले छोडिदिनु, आवश्यकताले जन्माएको रहेछ। यहाँ सुन्नु न, आवश्यकताले जन्माएको छ। होइन होइन, त्यसो भए एकछिन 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 एकछिन, यहाँ पनि 17,000 मान्छे मरे त।
तपाईँमा मानवीय गुण छैन।
28 सालमा उद्योग पार्टीहरूलाई काटेर मारियो त, ती नरसंहारी होइनन् त, ती छन् त अहिले सत्तामा। अहिले त फिलहाल त्यो त 200 वर्ष अगाडिको कुरो हो, हिटलरको 150 वर्ष अगाडिको कुरो। हेलो ब्रदर, 150 वर्ष अगाडिको कुरो।
आज कडा हुनेवाला छ है दुर्गाजी अन्तर्वार्ता, वार पारको अन्तर्वार्ता हुन्छ आज।
तपाईँसँग म यहाँ सुन्नुहोस्, दुर्गा प्रसाई भने तपाईँलाई मैले वार पार्क दुर्गा प्रसाई भनेको एउटा गीता पढेर बसेको मान्छे हो।
हजुर।
गीतामा भगवान् कृष्णले के भनेको छ थाहा छ? भगवान् कृष्णले गीता जन्माएको हो नि त, भगवान् कृष्णले नै युद्ध गराएको हो नि त। भगवान् खप्न नसकेपछि भगवान् कृष्णले सुदर्शन चक्र लिएर निस्केको हो कि होइन? दुर्गा प्रसाईको पनि त्यहाँ त्यो दिनको नि सुदर्शन चक्र चाहिँ होइन, चक्र चाहिँ चक्रै हो क्या त्यो बोलेको। ल कुरा बुझे होइन? गरिब जनतालाई करेली लगाएर आफू शासन गर्ने हुन् यिनीहरू त। राणा भन्दा पनि राणा शासनमा त बरु राणाहरूले त सिंहदरबार बनाए, बबर महल बनाए हो कि होइन, पुतली बगैँचा बनाए नि त।
बनाए।
यिनीहरूले त त्यो पनि बनाउँदैन, भएको भत्काएर खान्छन्, त्यो बेचेर खान्छन्। बुझ्नुभयो?
राणाकालमा बनेका भवनमै बसेर अहिले शासन गरिरहेका छन्
शासन गरिरहेछन्। अनि के किन गरे भन्छन्? कोही सहकारी काण्ड, कोही सुन काण्ड, कोही केटी काण्ड, कोही भ्रष्टाचार, कोही ब्याङ्क काण्ड, कोही यहाँ सुन्नु न, कोही असला काण्ड, कोही मसला काण्ड, होइन
मन लाग्ने शब्द प्रयोग गर्ने तथा नाम बोल्ने, अब तपाईँप्रति जनताले किन विश्वास गर्ने?
होइन होइन, मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन्। अब आन्दोलनकारीले त बङ्गलादेशमा हेर्नु भएन तपाईँको यहाँ सुन्नु, बङ्गलादेशमा नि होइन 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 होइन, त्यो होइन, शब्दमा लगाम भएका मान्छे त छन् त प्रधानमन्त्रीहरू, राम्रो चिप्लो बोल्छन् त, शब्दमा लगाम भएर त छिनाइदिए त।
तपाईँलाई देखेको सम्भावना, जुन नेपाली जनताले देखेको सम्भावना, किन विश्वास गर्ने यस्तो शब्दमा लगाम नभएको मान्छेलाई?
हामीसँग शब्दमा लगाम छैन, तर हामी कसैलाई चिप्ल्याउँदैनौँ, हामीलाई माया छ, ममता छ। तपाईँलाई एउटा कुरो याद गर्नुभएको छ, बङ्गलादेशको नि यो त शब्दले मात्रै हुँदैछ, बङ्गलादेशको नि प्यान्टी र ब्रा बोकेर हिँडेको देख्नुभयो प्रधानमन्त्रीको? त्यहाँको प्रधानमन्त्रीको प्यान्टी र ब्रा बोकेर हिँडे हो, त्यहाँ त महिला प्रधानमन्त्री थिइन्।
त्यो त आन्दोलनकारीले, प्रदर्शनकारीले हो।
यहाँको ओ होइन होइन, लिडरले नै गर्छ, लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
तपाईँ त प्रदर्शनकारीको लिडर हो। त्यो दिन
तपाईँलाई म एउटा कुरो के बुझ्नुहोस् भने नि,
लिडरमा सहनशीलता चाहिन्छ, उत्तेजित भिडलाई सम्हाल्न सक्ने त्यो क्यापासिटी चाहिन्छ, धैर्यता चाहिन्छ।
तपाईँलाई म आज एउटा कुरो होइन होइन यस्तो छ, हिटलर भनेको के हो तपाईँलाई थाहा छ? आवश्यकताले जन्माएको मान्छे हो। जङ्गबहादुरलाई नराम्रो भन्छ नि, अहिले जङ्गबहादुर भन्छन् नि, आवश्यकताले जन्माएको मान्छे हो। किमुल आवश्यकताले जन्माएको मान्छे हो। पुटिन आवश्यकताले जन्माएको मान्छे हो।
संसारभरिका शक्तिशाली तानाशाहहरूसँग आफूलाई दाँच्नुहुन्छ तपाईँ।
तपाईँले लिक्वान यु छ नि, आवश्यकताले जन्माएको मान्छे हो। डाक्टर महाथिर आवश्यकताले जन्माएको मान्छे हो। दुबईको म्याक्टुम छ नि, आवश्यकताले जन्माएको मान्छे हो। नेपालको दुर्गा प्रसाई पनि नि आजको आवश्यकताले जन्माएको मान्छे हो।
तर यी सबैको संरक्षक त प्रचण्ड हो। प्रचण्ड अब जिउँदो भएर जङ्गबहादुर भएर उभिन्छन् भनेर भन्छन्। म हो जङ्गबहादुर तपाईँले भन्नुहुन्छ।
तपाईँलाई म एउटा कुरो भनौँ, एक रुपियाँ पैसा खर्च नगरिकन नि चुनाव लडाइदिनु न अहिले प्रचण्डसँग।
को हो वास्तविक जङ्गबहादुर?
हाम्रो गाउँको एकजना साइली दिदीले जितिदिन्छन् प्रचण्डलाई, त्यस्तो चाहिँ स्थिति प्रचण्डको। अब सधैँभरि पत्याउँछन्। हिजो बिर्तामोडमा गएको मैले देखेँ, त्यही प्रचण्ड आजभन्दा 62 सालमा जाँदाखेरि नि तपाईँलाई थाहा छ 1.5 लाख मान्छे थिए बिर्तामोडमा, त्यस्तो मान्छेको भिड थियो, जताततै मान्छे मान्छे। हिजो जाँदा 300 जना मान्छे थिए 20 वर्ष पछाडि। त्यस्तो राम्रो काम गरेको थियो भने त 5 लाख मान्छे हुनुपर्ने नि हिजो बिर्तामोडमा, किन 300 जना भए? ती उत्तर ती दिइरहेछ नि। बिहान मर्निङ वाक गर्दै थियो, हतार हतार मेरो घर पछाडिबाट जाँदै थिएँ।
मर्निङ सोच the days भन्छ।
मर्निङ सोच त कहाँ भयो त त्यस्तो। अनि गएर हाम्रो लोकबन्धु मामा छन् तल पर, एमालेमा गोल्दा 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 एमालेमा बस्दा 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 गएर माले भए। मालेबाट पनि वाक्क भएर चाहिँ नि त्यो माधव कुमार नेपालकोमा गएर वाक्क भएर त्यहाँबाट बसिरहेको थिएँ। प्रचण्ड गएर हाम्रो लोकबन्धु मामाकोमा गएर भात खाएर अनि लोकबन्धु मामालाई ल्याएर पार्टी प्रवेश गराएछ। सकियो कुरो प्रचण्डको। यो देशले पहिलो व्यक्ति पृथ्वीनारायण शाह भेटायो, दोस्रो राजा महेन्द्र भेटायो, तेस्रो यो देशप्रति समर्पित मान्छे भनेको दुर्गा प्रसाई भेटायो।
दुर्गा प्रसाई।
म यो व्यवस्था परिवर्तन गर्नको लागि सम्पूर्ण मेरो सम्पत्ति सक्न तयार छु,
सोसल मिडिया र पत्र पत्रिकामा कार्टुन नबनिकन तपाईँ जीवन त्याग्न चाहनुहुन्छ।
जीवन बिताउन चाहन्छु, जीवन बिताउन चाहन्छु। र केपी ओलीलाई म सम्माननीय प्रधानमन्त्री हजुरबाबु पनि भन्छु, केपी ओली पनि भन्छु, फेरि हजुरबाबु भनेर भनेर स्याकिलो म उहाँहरूलाई के भन्छु भने ठिक छ, मलाई लानुहोस्, म जान तयार छु।
तर दुर्गा प्रसाईलाई जसरी भारतले प्रयोग गरिरहेछ, भोलि राज्य सत्तामा पुगिसके पछाडि भारतले गलत फाइदा उठाएर दुर्गा प्रसाईबाट देश चाहिँ अलिकति देश विखण्डित बनाउने, देशलाई चाहिँ
मलाई कसैले प्रयोग गरेको छैन। मलाई एकछिन विखण्डित कसले बनायो? एकछिन, 7वटा स्टेट कसले बनायो? एउटै स्टेट हुनुपर्छ भन्ने मान्छे हो, एउटै देश हुनुपर्छ भन्ने, नेपाल भनेको एउटै देश हुनुपर्छ भन्ने मान्छे म हो। मैले के भन्दैछु, लिपुलेक लिम्पियाधुरा, अब सुन्नुहोस् मेरो, मेरो कुरा, लिपुलेक लिम्पियाधुरा
दुर्गा प्रसाईको कारणले गर्दा भोलि देश अर्धस्वायत्त हुँदैछ,
अर्ध स्वायत्त कसले बनायो?
भारतको पन्जाभित्र फस्न सक्छ भन्ने डर छ एउटा तब्कालाई आज पनि।
हे तेरिका, तपाईँलाई अब आज म भनिदिन्छु, लिपुलेक लिम्पियाधुरा कालापानी मानसरोवर जाने बाटो उहाँहरूलाई दिउँ, उहाँहरूले राख्छन्, हामी कलकत्ता जाने बाटो ल्याउँ, गिभ एन्ड टेक भयो, विन विन भयो। सिमाना यस्तो यस्तो छ नि, सिधा गरौँ, सधैँलाई यो लफडा मेटाउँ। तपाईँहरूको परेको तपाईँहरू राख्नुहोस्, हामी परेको हामी राख्छौँ। सक्यो कि सकिएन? सक्यो कि सकिएन? किन विवाद गर्ने?
होइन, त्यसका सल्युसनका उपायहरू अनेक हुन सक्छन्।
अनेक हुन सक्छन् नि। अनि त्यहाँबाट चाहिँ नि ल एकछिन नि, केपी ओलीले फिर्ता ल्याउनु न त, राष्ट्रियताको कुरोहरू छ, सेना पठाउनु न त, यिनका 1 लाख सेना छ भन्छन् त, पठाउनु न त, पठाउनु त, लिएर आउनु, लिएर आउनु न सेनाले, फिर्ता ल्याउनु त।
भोलि तपाईँ प्रधानमन्त्री, इनकेस प्रधानमन्त्री बन्नुभयो, यो अलिकति हाइपोथेटिक कुरा पनि हुनसक्छ, हुन पनि सक्छ। नेपालको राजनीतिमा भोलि म प्रधानमन्त्री बन्न पनि सक्छु, यहाँ केही असम्भव भन्ने कुरो केही छैन। भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो भने गिभ एन्ड टेकको जुन प्रस्ताव ल्याउनु भएको छ तपाईँले, बन्दरगाह हामीलाई दिने र लिपुलेक कालापानी चाहिँ लिम्पियाधुरा भारतलाई दिने, बन्दरगाह कलकत्तामा छुट्टै हाम्रो लागि बन्दरगाह छुट्टै दिने, बाटो र बन्दरगाह।
बाटो र बन्दरगाह
यदि त्यो मानेन भने भारतले न बन्दरगाह दियो न लिपुलेक कालापानी लिम्पियाधुरा दियो भने तपाईँ लड्न सक्नुहुन्छ भारतसँग युद्ध 1 लाख सेना पठाएर?
होइन, एउटा होइन एकछिन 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 एकछिन, तपाईँले एउटा कुरो के छ भनेदेखि नि, यो फसाएको कसले हो? यिनीहरूले हो नि त। यो बिगारेको कसले हो? यिनीहरूले हो नि त, दुर्गा प्रसाईले हो।
होइन, भोलि प्रधानमन्त्री इनकेस तपाईँ हुनुभयो भने त जिम्मेवारी त तपाईँको हातमा पनि जान्छ नि।
मेरो त प्रस्ताव अब एउटा कुरो थाहा छ, अब यो देशहरू नि यो मोडलमा जाँदैन। अब जति सक्नु देशहरू गयो, युरोपियन हेर्नुहोस्, युरोपमा एउटा देशको पासपोर्ट लिइसकेपछि नि, भिसा लिइसकेपछि सबै घुम्छन् नि, बोर्डर खुल्ला हुन्छ नि। अब त्यो सिस्टममा हामी जानुपर्छ। कुरा बुझ्नुभयो? भारत, भुटान,
नेपालको भूराजनीतिक अवस्थितिको बारेमा तपाईँलाई ज्ञान छ।
बङ्गलादेश मलाई राम्रो छ,
नेपालसँग सिमाना जोडिएको उत्तर प्रदेश र बिहारको मानव विकास सूचकाङ्कहरू चिल्ला बाटो र ठुलो बाटो हुँदैमा भारत समृद्ध भएको छैन।
होइन होइन उठ्दैछ, उठ्छ,
जसको प्रत्यक्ष मारमा बिहार र उत्तर प्रदेशको मारमा नेपाल परिरहेको छ।
होइन होइन त्यो गलत कुरा।
तपाईँ इयुको चाहिँ
तपाईँले इयु हेर्ने, इयु हेर्नुहोस् होइन, युरोपियन युनियन हेर्नुहोस्, मोडालिटी हेर्नुहोस्, मोडालिटीले गर्छ।
युरोपियन युनियनको त्यो मोडालिटीको बारेमा दक्षिण एसियामा सबभन्दा मानव विकास सूचकाङ्कमा कमजोर उत्तर प्रदेश र भारतसँग, उत्तर प्रदेश र बिहारसँग नेपालको कसरी समन्वयकारी भूमिका हुन सक्छ?
किनभने एकछिन एकछिन, त्यसो भए एउटा काम गर्नु नि त, एउटा काम गर्नु नि त, एउटा काम गरौँ नि त, एउटा काम गरौँ, वाल लगाएर नि एउटा काम गरौँ, यसो गरौँ न, सिमानामा वाल लगाएर बाकस जस्तो बनाएर राखौँ न, कोही पनि आउने जाने नजाने बनाऊ, विकास भइहाल्छ नि। रेलले आइहाल्यो, पानी जहाज आइहाल्यो, घर घरमा चुना आइहाले, टावर बनिहाले, सबै हस्पिटलमा बिमारीले उपचार गर्न पाइहाले, होइन, सबै त पाइसकेका छन्। अब बाँकी के छ? अब हवाईजहाज फ्याक्ट्री बनाउने अरे यहाँ नेपालमा। अब केपी ओलीहरू त्यही भन्दैछन्, अब नेपालमा हवाईजहाज फ्याक्ट्री बनाउने अरे। अब बच्चा जति विदेशमा जन्मिन थाले, मान्छे मानवविहीन नेपाल हुँदैछ, नेपालीविहीन, होइन, त्यही गरौँ।
सबै एक्सपर्टिजहरूसँग बसेर दीर्घकालीन समाधान निकाल्न सकिन्छ भन्नुहोस् न।
होइन, मसँग छ, म अहिले किन भन्नु, म अहिले किन भन्नु? मेरो त प्लान मैले भने नि, मैले सिम्पल कुरो, सगरमाथाको फेदमा 4 लेनको बाटो ल्याएर लगेर त्यहाँको पानी नि दिनको 20 करोड लिटर पानी भारतलाई दिने हो, बोतल बेच्ने हो क्या भारतमा लगेर, बुझ्नुभयो? हिमालयको मिनरल 100 रुपियाँ बोतल इन्डियामा बेच्ने।
अहिले मैले
त्यो दिमाग भएको दुर्गा प्रसाई। तपाईँले एउटा कुरो के बुझ्नुपर्छ नि, मलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, त्यो गगन थापा नसम्झिनु न मेरा भाइ, तपाईँ आरजु देउपा ठ्याक नसम्झिनु न। म त 1 रुपियाँको डलरलाई नि, मलाई त राज्यले भिक्टिम।
होइन, जनतालाई डर छ। हिजो त शेरबहादुर देउवाले पनि जनताकै पक्षमा कुरा गर्थे, केपी ओली झन् जनताको पक्षमा, राष्ट्रियताको पक्षमा कत्रो खरो वकालत गर्थे। आज दुर्गा प्रसाई जनताको पक्षमा बोलेर भोलि सत्तामा पुगिसके पछाडि न जनताको हुने न देशको हुने भयो भने के हुन्छ?
ठिक छ त, जनताको पक्षमा बोलेकाले त आज सिर्फ सामन्तहरूको हेर्नुहोस्, यहाँ सुन्नुहोस् के गरे यिनीहरूले के गरे तपाईँलाई थाहा छ? सबै इन्टरनेट र यो एप्स बनाउँदै नेपाली जनताका नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स, पैसा पेमेन्ट गर्ने ब्याङ्किङ सिस्टम सबै यही 30 जना 40 जनाको हातमा पुर्याइसके सबै। तपाईँहरू अब अलिक दिनमा तपाईँहरूले दिसाब पिसाब गर्नलाई पनि त्यो सिस्टमले नि तपाईँहरूलाई त्यहाँ पुर्याउँछ। हेर्दै जानुहोस्, हेर्दै तपाईँ जानुहोस्। त्यसले गर्दाखेरि यो जाल तोड्न जरुरी छ। यो जाल दुर्गा प्रसाईको नेतृत्वमा तोडिन्छ। र तपाईँले साधारण गाली गलौज होइन बोलेका कुराहरूलाई लिएर त्यत्रो उ नगर्नुहोस्। बोलेका कुरालाई होइन, दुर्गा प्रसाईको काम र भिजन हेर्नुहोस्। दुर्गा प्रसाईका के छ भन्दाखेरि नि माग हेर्नुहोस्, दुर्गा प्रसाईका नारा हेर्नुहोस्। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, यातायात मजदुर होइन, रिक्सा मजदुर, टेम्पो मजदुर, राइडर। हिजो राइडरवालाहरू आएको थिए यहाँ, साराका सारा राइडर होइन। मलाई त राइडर भन्ने पनि थाहा थिएन होइन, राइडरवाला आएको थिए। सबैले दिनभरि पैसा कमाएर बेलुका मोटरसाइकलवालाले 500 तिर्नु पर्दो रहेछ, ट्याक्सीले 500 700 तिर्नु पर्दो रहेछ। सबै बेलुकापछि दिनको झन्डै झन्डै 2 करोड 3 करोड रुपियाँ पैसा दिल्ली जाँदो रहेछ। अनि त्यहाँबाट चाहिँ नि त्यसरी यहाँका पैसा सबै विदेश पठाएर, विद्यार्थी पनि विदेश पठाएर, अनि युवा जति विदेश पठाएर,
होइन, समस्या विकराल छ, समस्या विकराल छ, यी समस्याहरूको समाधान हुनुपर्छ।
अनि त्यही कुरा गरेर अनि मलाई तपाईँ चाहिँ नि यस्तो मुख छाडो यस्तो मुख भन्यो, त्यो त नर्मल कुरा हो नि त। मेरो अर्को नेपालीमा कुन भाषा भन्नु त? नेपालीमा भनौँ भने झन् तुच्छ सुनिन्छ, हिन्दीमा त्यति भनिदिएको हे भनेर भनिदिएको, फेरि भनिदिउँ अब अहिले नभनौँ। ल,
अब दोस्रो विषयवस्तु, तपाईँ दुनियाँको राजनीतिक ट्रेन्ड हेर्नुहुन्छ, तपाईँलाई हिटलरको इतिहास पनि थोरै धेरै थाहा रहेछ, सबै त थाहा छ भनेर म भन्दिनँ।
मलाई जगबहादुरको पनि थाहा छ, राणाकाल पनि थाहा छ, केपी काल पनि थाहा छ,
तपाईँको लेनिन, स्टालिन सबैको विषयमा तपाईँले अहिलेको पुटिनदेखि लिएर सबैका विषयमा तपाईँले कुरा गर्नुहुन्छ।
सबै राम्रो छ।